पुस र माघ अत्याधिक जाडो हुने महिना हो। विगतमा मंसिर लागेपछि सुरु हुने चिसो माघको अन्त्यतिर मात्रै कम भएको महसुस गरिन्थ्यो। तर आजभोलि भने माघ लागेदेखि नै तातो महसुस हुन थालेको छ। काठमाडौँ उपत्यकालगायत देशका धेरै स्थानमा पछिल्लो केही दिनदेखि तापक्रम निरन्तर बढ्न थालेको छ। अहिले काठमाडौँ उपत्यकामा दिउँसो मात्र होइन, साँझ बिहान पनि तातो महसुस हुन थालेको छ। पछिल्लो समय उल्लेख्य मौसम प्रणाली नभएर आकाश पनि खुल्ला रहेका कारण तापक्रम बढेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताएका छन्।
सर्ट टर्ममा चाहिँ विशेष गरी कुनै मौसमी प्रणाली, उल्लेखनीय मौसमी प्रणाली नभएको खण्डमा चाहिँ तापक्रममा अलिकति बढेको आउँछ। कुनै भनौँ न पश्चिमी हावा कताको पर्छ त्यसमा पनि भर पर्छ। यो जुन नर्थ वेस्ट भन्छ हामी, जो उत्तर पश्चिमबाट हावा आयो भने त्यसले चाहिँ अलिकति चिसो ल्याउँछ। तर अहिलेको हावाको कुरा गर्दाखेरि चाहिँ त्यस्तो उल्लेखनीय कुनै मौसमी प्रणाली छैन, आकाश खुल्ला छ, बादल लागेको छैन, जसले गर्दा चाहिँ हाम्रो यो तापक्रममा केही बढेको देखिन्छ।
मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले हिउदे वर्षा गराउने प्रणाली सक्रिय छैन। अहिले हिउदे समयमा पानी पर्ने पश्चिमी न्यूनचापीय प्रणाली पनि शक्तिशाली छैन। यदि हिउदे वर्षा हुन अझै ढिला भए तापक्रम अझ बढ्दै जाने मौसमविद झा बताउँछन्। तापक्रम बढ्दै गएको खण्डमा कृषि, उत्पादन क्षेत्र र दैनिक जीवनमा असर पर्न सक्ने मौसमविद झा बताउँछन्।
अहिले जुन हिउँदो सिजनमा मुख्य पानी पर्ने प्रणाली भनेको पश्चिम न्यूनचापीय प्रणाली हो। यो वर्ष चाहिँ पश्चिम न्यूनचापीय प्रणाली त्यति शक्तिशाली छैन, आइरहेको छ एकदम कमजोर भएर जुन मेडिटेरेनियन सीबाट उत्पत्ति भएर जुन प्रणाली आउँछ त्यो चाहिँ नेपालसम्म आइपुग्दासम्म, नेपालको पश्चिम भूभागसम्म आइपुग्दा अलिक कमजोर भएर आउँछ। पहिला पहिलाको समयमा चाहिँ यो जुन प्रणाली थियो अलिक शक्तिशाली हुन्थ्यो, पश्चिमबाट भित्रिएर पूर्वसम्म एक नासले पानी पर्दै जान्थ्यो। तर यसपालि जुन आउनु चाहिँ 2-3 हप्ताको भनौँ न 4-5 दिनको ग्यापमा चाहिँ आइरहेको छ पश्चिम न्यूनचापीय प्रणाली, त्यो चाहिँ एकदम कमजोर छ, जसले गर्दा चाहिँ अब यो उल्लेखनीय रूपमा देशभरि नै पानी पार्न सकेको छैन।
यता काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँको तापक्रम बढ्न थालेका बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिमालमा हिमपात र तराईमा शीतलहरको जोखिम कायम रहेको बताएको छ। प्राधिकरणले केही दिन यता तराईका जिल्लाहरूमा भइरहेको शीतलहर र हिमाली जिल्लामा भइरहेको अत्याधिक हिमपातबाट जोगिन विशेष सावधानी अपनाउन आग्रह समेत गरेको छ।
चिसोबाट प्रभावित हुने जनसङ्ख्या उल्लेख्य रूपमा छ। यसबारेमा प्राधिकरणले सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई प्रत्येक वर्ष गृह मन्त्रालयबाट जसरी निर्देशन जान्छ त्यसरी नै यो शीतलहर र हिमपात को लागि तयारी अवस्थामा रहन र पूर्व तयारीका क्रियाकलापहरू गर्नका लागि परिपत्र जारी गर्ने गरेको छ र यसको कार्ययोजना पनि जारी गर्ने गरेको छ। प्राधिकरणले पनि त्यसै गरी यस वर्ष शीतलहरका कारण जनजीवन प्रभावित हुन सक्ने अवस्थालाई मध्यनजर गरेर कार्ययोजना सबैजसो जिल्ला प्रशासन कार्यालयहरूमा पठाएको छ ताकि उहाँहरूलाई त्यस सम्बन्धी तयारी गर्न चाहिँ सजिलो होस्।
मौसम पूर्वानुमान महाशाखाले मध्य प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको तराई भूभागमा केही दिन अझै शीतलहर रहने जनाएको छ। शीतलहरका कारण स्वास्थ्य, यातायात, शिक्षा, कृषि तथा मानिसको दैनिक जीवनमा असर पर्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन प्राधिकरणले आग्रह गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।